Hello guys, good morning. अनि आज चाहिँ हाम्रो अब सेकेन्ड दिन हो। अब सेकेन्ड दिनमा चाहिँ हामी अब धरान, इटहरी, बिर्तामोड हुँदै जानेछौँ र अब धेरै राति भने हामी बिर्ता मोडमै बस्नेछौँ। अनि आजको भ्लग अब सुरु गरौँ है त। मर्निङ भ्यू फ्रम गाईघाट। अनि आज चाहिँ नेक्स्ट डे हाम्रो हिजोको राति चाहिँ अब गाईघाटतिर बसेको थियौँ। अब गाईघाटको अब भ्यू यस्तो छ, हेर्न सक्नुहुन्छ भिडियोमा। हिजो चाहिँ हामीले म चाहिँ अब मुखसुख धोएर ब्रस गरेर फ्रेस भएर अब लन्च रेडी भइसक्यो अरे हाम्रो। अब लन्च गर्न तल जाँदैछौँ। अब होटेल यस्तै छ हेर्नुहोस्, होटेल अब राम्रै छ यतातिर। विनोद दाइ चाहिँ तल गइसकेको रहेछ, ब्रेकफास्टको लागि बोलाउनु भएको थियो। दारी काट्नु पर्दैन दाइ, अनि के जस्तो के छ दाइ हालखबर, सन्चै हुनुहुन्छ? विनोद दाइ दारी चुचुस पाले, गाडीको वेटिङमा छ पुरा दारी काट्न पाएर।
होइन, गाडीमै काट्नु।
हामी चाहिँ अब लन्च सन्च गरेर रेडी भएर गाडीमा चढेर अब अगाडि बढ्यौँ। यो चाहिँ अब कोशी खोलाको तीरमा रहेको बाराह क्षेत्रको बाराह मन्दिर हो। हामी चाहिँ अहिले बाराह मन्दिरमा छौँ र बाराह मन्दिरमा आउनको लागि चाहिँ नयाँ वर्षमा चाहिँ लास्टै जाम हुँदो रहेछ। एक डेढ घन्टाकै जाममा परेर बल्ल तल्ल आयौँ हामी। अब यहाँको अब दृश्य यस्तो छ, हेर्नु होला। यस्तो छ। टेम्पोहरू पनि खतरा। सुन दाइ, कुछ कहेंगे आप? रे ना, कुछ नहीं कहेंगे मैं, भन न।
उयो माथि उयो
पृथ्वी होइन।
हाम्रो यस पावन पुण्यभूमिमा
यो चाहिँ अब मन्दिर जानेको मेन गेट रहेछ। अब यहाँबाट छिरेर जान्छौँ हामी चाहिँ। मन्दिरको दर्शन गर्नको लागि चाहिँ टन्नै मान्छेहरू आउनु भएको रहेछ, हेर्न सक्नुहुन्छ भिडियोमा। हामी चाहिँ अब तलतिर लाग्दैछौँ। मन्दिरको बोटिङ पनि राखेको रहेछ। अब यो चाहिँ कोशी खोला हो, कोशी खोलामा चाहिँ अब बोटिङ राखेको रहेछ। हामी चाहिँ अब त्यही बोटिङ हेर्नलाई तल जाँदैछौँ। अब तपाईँहरूलाई त्यहाँ गएर अब बोटिङको के कसो हो जानकारी म बुझेर तपाईँहरूलाई भन्दैछु।
सङ्गम स्थानमा आज शाही स्नान गर्ने एउटा सुअवसर कुम्भको माध्यमले तपाईँ हामी सबैलाई एउटा सुअवसर।
टन्नै रहेछ ल गाइस, को को डुङ्गा चढ्ने हो आउनु ए यतातिर। विनोद दाइ चढ्ने हो डुङ्गा?
म विचार गर्दैछु एकछिनमा। सबैजना आऊ।
न यस यहाँको भ्यूहरू चाहिँ यस्तो छ।
सबै।
ल यो चाहिँ पुरा यस्तो छ होइन। यहाँ चाहिँ ल यहाँ चाहिँ डुङ्गा आइरहेछ सवारी गरेर होइन। सबले एक एक लाख तिरेर आएको होला। अब धनी मान्छेहरू चाहिँ चढ्छ, हामी चाहिँ अब के गर्नु होइन। अरे न, just kidding guys, just kidding. खतरा हुने है। तर एक राइडको पुरा 800 रे पर पर्सन, 12 किलोमिटर्स घुमाउँछ अरे, अघि भर्खर बुझेको मैले। अब कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि यसो आएर सिप राइड गर्न सक्नुहुन्छ। नेपालको सिप भने अब यस्तै त हो नि। यो कोशी खोला हो, कोशी खोलामा पुरा सिप राइड खतरा हुन्छ। राइड हाल्नु सक्नुहुन्छ तपाईँहरू पनि होइन। अब हतार भइरहेको छ। हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो होइन गाइसहरू। अब हामी धरानमा गएर भेटौँला।
यहाँको चाहिँ यति नै हो, समय छैन, धेरै ठाउँ घुम्नु छ अझै। आज अब सेकेन्ड डे हाम्रो, अब धरानमा गएर भेटौँला है त। Bye bye guys. हामी चाहिँ अब धरान पुगिसक्यौँ र यो चाहिँ धरानको हाइवे हो। अब यो हाइवे दामी देखेर मैले चाहिँ अब गाडी रोकिदिउँ दाइ एकचोटि भनेर अब भने र अब फोटोसोटो खिच्छौँ। अब यहाँबाट चाहिँ अब हामी बुढासुब्बा मन्दिरको दर्शन गर्न जाँदैछौँ। हामी चाहिँ अब धरानको मेन सिटी पुगिसक्यौँ र अब यो मेन सिटी हुँदै पुरानो बजार हुँदै बुढासुब्बा मन्दिर जानुपर्ने रहेछ र हामी जाँदैछौँ। धरानको क्लक टावर नै दामी रहेछ। हाम्रो यहाँ अब काठमाडौँमा घन्टाघर जस्तै यहाँ धरानको फेमस भनेको चाहिँ क्लक टावर हो। ल, टुप्पो नभएको बाँस होइन guys. I am now in Budhasubba of Dharan. अब यहाँ अलिकति यसो घुमघाम गरेर हामी फेरि लागिन्छौँ होइन। बुढासुब्बा। चट नहुने, टुप्पै नहुने रहेछ यार है बाँसको त। के रहेछ यस्तो? बुढासुब्बा मन्दिर भनेको चाहिँ यही हो होइन, धरानको। म पनि अब फर्स्ट टाइम आएको, खासै केही थाहा छैन। मन्दिर उता रहेछ। अब पूजासुजा गऱ्यौँ र पूजासुजा गरिसकेपछि हामी चाहिँ अब अगाडि बढ्यौँ। हामी चाहिँ अहिले इटाहरी आइसकेका छौँ र इटाहरीको यो रुखको डिजाइन चाहिँ मलाई दामी लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। यो चाहिँ बिर्तामोडको भाटभटेनी। ट्याक्क लाएर बिर्तामोडको भाटभटेनी आइपुग्यो हामी, होइन गाइस। अनि बडो। यो चाहिँ बिर्तामोडको भाटभटेनी खतरा रहेछ। हामी चाहिँ अब बिर्तामोड अलिअलि घुम्यौँ र त्यसपछि राति पनि हुन थालिसकेको थियो। त्यही भएर अब होटेल सोटेल खोजेर अब आज यतै बस्ने भन्ने निर्णय गरियो र आजको लागि अब यति नै होला जस्तो छ। अब भोलि भ्लग 3मा भेटौँला गाइस। तपाईँहरूलाई पनि भ्लग हेरिदिनु भएकोमा धन्यवाद र तपाईँहरू सन्चै भएर बस्नुहोला है त। धन्यवाद।